नमस्ते सबैजनालाई, भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ नेपाल आर्मीले चाहिँ फेरि पनि भारी मात्रामा चाहिँ भ्याकेन्सी निकालिसकेको छ। यो चाहिँ नेपाली सेना जङ्गी आडाले चाहिँ यो भ्याकेन्सी निकालेको रहेछ। अनि के के को लागि निकालेको रहेछ हामी त्यो सबैको बारेमा जानकारी दिनेछौँ हजुरहरूलाई। कति योग्यता चाहिन्छ, कहिलेसम्म डेट हो, फर्म कसरी भर्ने, सबै कुराको जानकारी दिनेछौँ। त्यही भएर हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अनि भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि हजुरहरू चाहिँ यो vacancy.nepalarmy.mil.np मा गएर हजुरहरूलाई एउटा फर्म प्रिन्ट गर्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ 10 को टिकट हालेर अनि स्वयम्भूमा गएर हजुरहरूलाई आफै फर्म बुझाउनु पर्ने हुन्छ। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ कति आवश्यक सङ्ख्या रहेको छ। त्यसै गरी यहाँ प्रासु नर्सिङमा चाहिँ 9 जना चाहिएको छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ महिला, आदिवासी, जनजाति, मधेसी सबै कति कतिजना मागेको रहेछ त्यो यहाँ सबै दिएको रहेछ। हजुरहरू एकपल्ट हेर्नु होला। प्रा भनेको प्राविधिक हो, त्यही भएर हजुरहरू कन्फ्युज नहुनु होला। यहाँ हेर्न सक्नुहुन्छ कुन कुनमा मागेको रहेछ। नर्सिङमा, सिभिल तथा आर्किटेक्चर, मर्मत तथा सम्भार, सूचना प्रविधि, जनसम्पर्क तथा मनोवैज्ञानिक, डिस्प्याचर, अनि कति कतिजना मागेको रहेछ त्यो पनि यहाँ हेर्न सक्नुहुन्छ। अनि पदको नाम चाहिँ यहाँ प्राविधिक जमदार, प्रचार प्रसार सबै रहेको छ। हजुरहरू एकपल्ट हेर्नु होला। केही कन्फ्युजन भयो भने कमेन्ट गर्न सक्नुहुन्छ, म हजुरहरूलाई रिप्लाई दिनेछु। त्यसै गरी चाहिँ यहाँ रहेको छ बाँकी भ्याकेन्सी। यहाँ लेखामा हेर्न सक्नुहुन्छ 11 जना मागेको रहेछ। त्यसै गरी पुजारीमा चाहिँ 14 जना, सैनिक स्वास्थ्यमा 15 जना मेडिकलतिर, अनि सैनिक स्वास्थ्य डेन्टलतिर 23 जना, सैनिक इन्जिनियरिङ उत्पादनतिर 23 जना, होइन 34 जना। त्यसै गरी सैनिक इन्जिनियरिङ मर्मत तथा सम्भारतिर चाहिँ 1 जना, त्यसै गरी सैनिक इन्जिनियरिङ मर्मत तथा सम्भारतिर 2 जना, त्यसै गरी सैनिक इन्जिनियरिङ मर्मत तथा सम्भारतिर 23 जना। अनि यतातिर हेर्न सक्नुहुन्छ आर्मड मेकानिक्स, भेहिकल मेकानिक्स सबै रहेको छ। एकपल्ट हजुरहरू पढ्नु होला। हजुरहरू यहाँ हेर्नु होला के कतिको भ्याकेन्सी रहेछ। अनि हजुरहरूलाई मैले अहिले योग्यता देखाउँछु, यो फर्म भर्नलाई कति योग्यता, कति पढेको हुनुपर्छ। इफ हजुरहरूलाई पुरा छ भने मजाले फर्म भर्न सक्नुहुन्छ। अनि अझै बाँकी यहाँ रहेको छ जम्मा 29वटामा भ्याकेन्सी निकालेको रहेछ। अनि जम्मा चाहिँ 388वटा भ्याकेन्सी रहेको छ। अनि हजुरहरू यहाँ कन्फ्युजन नहुनु होला, किनभने प्रा भनेको प्राविधिक हो, सु भनेको सुबेदार, जम भनेको जमदार, अम भनेको अमलदार, त्यसै गरी सैयु भनेको सैनिक उपचारिका। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ दरखास्त पेस गर्ने मिति र स्थान। हजुरहरू कहिलेसम्म फर्म भर्न सक्नुहुन्छ अनि कहाँ गएर फर्म भर्न सक्नुहुन्छ। 2082 8 महिना 26 गतेदेखि लिएर 2082 9 महिना 26 गतेसम्म सिङ्गल दस्तुरमा भर्न सक्नुहुन्छ भने दोबर दस्तुरमा हजुरहरू 82 9 महिना 27 गतेदेखि लिएर 10 महिना 3 गतेसम्म हजुरहरू भर्न सक्नुहुन्छ। अनि हजुरहरू कहाँ गएर फर्म भर्नुहुन्छ भन्दा नेपाली सेना केन्द्रीय भर्ना छनौट केन्द्र सानो भर्याङ स्वयम्भूमा गएर हजुरहरूलाई फर्म भर्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई कति पैसा लाग्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ प्रासुमा चाहिँ हजुरहरूलाई 400, प्राजम र लेखा जमदारमा चाहिँ 300, त्यसै गरी पण्डित हुँदा सबै ट्रेडका प्राअम र अमलदार कर्मचारीमा 200 लाग्नेछ हजुरहरूलाई। अनि हजुरहरूको शैक्षिक योग्यता कति चाहिन्छ भन्दाखेरि मैले भनेको थिएँ हजुरहरूलाई भन्छु या त्यहाँ हजुरहरू यहाँ हेर्नु होला। हजुरहरूलाई कुनमा भर्नु छ त्यो हेर्नु होला। जस्तै प्रासु सयु नर्सिङमा भर्नु छ भने नर्सिङ विषयमा प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरी नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको हुनुपर्छ। त्यसै गरी जसलाई लेखा जमदारको भर्नु मन छ त्यो चाहिँ लेखा वा वाणिज्य शास्त्रमा 10+2 कक्षा, 12 कक्षा वा सो सरह उत्तीर्ण गरी कम्तीमा 3 महिनाको कम्प्युटर आधारमा तालिम र कम्तीमा 2 महिनाको कम्प्युटर एकाउन्टिङ तालिम उत्तीर्ण गरेको, जस्तै हजुरहरूलाई तालिम लिनुपर्ने हुन्छ। अनि त्यो तालिम छ भने यो लेखा जमदारमा भर्न सक्नुहुन्छ। त्यसै गरी प्राजर डिस्प्याचरको रहेको छ। हजुरलाई जुनमा भर्नु मन छ त्यो एकपल्ट के योग्यता चाहिन्छ यहाँ पढ्नु होला, अनि त्यसै अनुसार भर्नु होला योग्यता पुगेको छ भने। बाँकीको चाहिँ यहाँ रहेको छ। जस्तै पण्डित बन्नु छ भने के योग्यता चाहिन्छ भन्दा पूर्व मध्यमा वा कर्मकाण्डसहित 300 पूर्णाङ्कको संस्कृत विषय लिई प्रवेशिका परीक्षा वा 10 कक्षा वा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ, अनि मात्र चाहिँ पण्डितमा भर्न सक्नुहुन्छ। यहाँ सबैको रहेको छ, हजुरहरू पढ्नु होला एकपल्ट। जम्मा चाहिँ 29वटा तहमा भ्याकेन्सी खुल्या रहेछ। अनि 29वटाको चाहिँ यहाँ शैक्षिक योग्यता पनि दिएको रहेछ। अनि त्यसै गरी हजुरहरूलाई शारीरिक योग्यता कति चाहिन्छ भन्दाखेरि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै उम्मेदवारहरूको लागि छ। पण्डित बन्नु छ, लेखा जमदार, नर्सिङ जेमा जानु छ त्यसमा सबैको लागि हुनेछ। यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ पुरुषको महिलाको छ। उचाइ चाहिँ कम्तीमा न्यूनतम 5 फिट 3 इन्ची, महिलाको हकमा चाहिँ न्यूनतम 5 फिट। त्यसै गरी छाती नफुलाउँदा न्यूनतम 32 इन्च अनि फुलाउनुहुन्छ यो चाहिँ पुरुषको लागि मात्र हो।
फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्छ। अनि वेट चाहिँ पुरुषको लागि 50 केजी, महिलाको लागि चाहिँ 40 केजी छ। अनि आँखामा हजुरहरूलाई माइनस प्लस 2 भन्दा चाहिँ बढी कमजोर हुनु भएन। अनि त्यसै गरी BMI न्यूनतम 16 देखि अधिकतम 27 सम्म हुनुपर्ने हुन्छ। अनि हजुरहरू भन्नुहुन्छ कति उमेर चाहिन्छ भन्दाखेरि हजुरहरूको 18 वर्ष पुरा भएर अनि 25 वर्ष चाहिँ ननागेको हुनुपर्छ। त्यतिको बिचमा पढ्नुहुन्छ भने हजुरहरूले मजाले फर्म भर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई चाहिँ फर्म भर्दाखेरि के के चाहिन्छ पेपर, त्यो म हजुरहरूलाई यहाँ भनिदिइरहेको छु। ध्याय बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेदवार स्वयंले प्रमाणित गरी एक एक प्रतिको दरले नेपाली फाइलमा राखेर पेश गर्नुपर्ने हुन्छ। हजुरहरूलाई चाहिँ सबै डकुमेन्टको फोटोकपी गरेर नेपाली फाइलमा राखेर अनि पेश गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ के के राख्नुपर्छ भन्दा नेपाली नागरिकताको प्रमाणपत्र, त्यसै गरी जति हजुरहरूले पढ्नु भएको छ त्यो सबैको अरिजिनल अनि प्रोभिजनल प्रमाणपत्र हुनुपर्छ। सबैको फोटोकपी लग्नुपर्ने हुन्छ हजुरहरूलाई। त्यसै गरी हजुरहरूले नेपालका विद्यालय, विश्वविद्यालय बाहेक अन्य बोर्डबाट हजुरहरूले पढ्नु भएको छ भने पाठ्यक्रम विकास केन्द्र वा त्रिभुवन विश्वविद्यालयबाट समक्षता निर्धारण गरेको प्रमाणपत्र एउटा आउँछ, त्यो हजुरहरूलाई ल्याउनु पर्ने हुन्छ। अनि त्यसै गरी चाहिँ पहिला लेटर ग्रेडिङ निर्देशिका 2078 लागू भयो, त्योभन्दा पहिले हजुरहरूले जुन त्यो गर्नुभएको छ त्यसमा चाहिँ हजुरहरूलाई 2 अथवा 1.6 ल्याउनु पर्ने हुन्छ, अनि मात्र यसमा फर्म भर्न सक्नुहुन्छ। अनि विज्ञापनमा उल्लेखित शैक्षिक योग्यता नभई सोही विषयको माथिल्लो शैक्षिक योग्यता रहेछ भने सो योग्यतालाई नै न्यूनतम शैक्षिक योग्यता पुगेको मानिनेछ। जस्तै हजुरहरू 10 सम्ममा चाहिँ राम्रो मार्क्स छैन, 12 पनि गर्नुभएको छ भने 12मा राम्रो मार्क्स छ भने त्यही मानेर हजुरहरू त्यहाँ जब खान सक्नुहुन्छ। अनि हजुरहरूलाई चाहिँ फोटो चाहिँ 4वटा लाग्नेछ, 2 इन्टु साइज फोटो प्रति 1 भनेर। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ सम्पर्क मिति र स्थान भनेको 2082 10 महिना 11 गते 11 बजे चाहिँ वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ इक्जाम नोटिस भनेर। अनि त्यहाँ गएर बियरिङ हुन्छ त्यो दिनुपर्ने हुन्छ। यहाँ छनौट प्रक्रियामा के के रहेको छ हजुरहरू हेर्न सक्नुहुन्छ। एउटा चाहिँ बियरिङ परीक्षा रहेको छ। यस परीक्षामा उम्मेदवारको उचाइ, वजन, छाती, महिला उम्मेदवार बाहेक शारीरिक बनावट परीक्षण लिनेछ। शारीरिक बनावट परीक्षण हेरिने बुँदाहरू निम्नअनुसार के के हजुरहरूलाई हेरिन्छ भन्दाखेरि यहाँ पढ्न सक्नुहुन्छ। त्यसै गरी शरीरमा अस्वाभाविक दागहरू नभएको हुनुपर्छ। त्यसै गरी घुँडाको अवस्था, शरीरमा मुसा भएको। अनि बियरिङमा के के सोध्छ म त्यसको लागि पनि अर्को भिडियो बनाइदिनेछु, एकपल्ट हजुरहरू सर यहाँ हेर्नुहोला। अनि त्यसै गरी शारीरिक परीक्षामा के के दौड हुन्छ त्यो सबै यहाँ रहेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी यस्तै अपडेट भिडियोको लागि हजुरहरू च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अनि जसलाई जसलाई चाहिँ आर्मीमा म के कुनै जब गर्छु भन्दाखेरि योग्यता छ भने उनीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। उनीहरूसँग योग्यता छ भने मजाले फर्म भर्न सक्छ अनि चाहिँ जागिर पनि खान सक्छ।